नमस्ते आदरणीय दर्शक महानुभावहरू, सदा हामीले रोधि कार्यक्रम मार्फत रोधीमा घन्किने विभिन्न गीतहरू र थिएटर नृत्यहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका थियौँ र गुरुङहरूको रोधी संस्कृतिमा गीत सङ्गीत र नाचगान मात्रै नभइकन आफ्नो एउटा कला सिप सिक्ने एउटा ठाउँ पनि भएको हुनाले यहाँनिर गुरुङहरूको छलफल, गुरुङ समुदायको एउटा चाहिँ आवाजलाई हामीले बाहिर निकाल्ने, प्रस्फुटन गर्ने एउटा जमर्को पनि रोधी कार्यक्रम मार्फत गर्दै आइरहेका छौँ। र आज भदौ 19 गते अर्थात् वरिष्ठ संस्कृतिकर्मी, अभियान फिल्म प्रालीका संस्थापक, गुरुङ चलचित्रका निर्माता निर्देशक, यसै गरी तमु संसार पत्रिकाका प्रधान सम्पादक प्रकाशक हुनुहुन्छ आदरणीय दाई लोक बहादुर गुरुङज्यूको आज सातौं पुण्यतिथि अर्थात् सातौं स्मृति दिवसको अवसरमा हामीले उहाँकै बारेमा केही चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। र आज उहाँको यो सातौं स्मृति दिवसको अवसरमा सर्वप्रथम रोधी कार्यक्रमको तर्फबाट र म कार्यक्रम सञ्चालिका बालकाशी गुरुङको तर्फबाट उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। उहाँको जन्म विक्रम सम्वत 2004 साल भदौ 5 गते भएको थियो। यसै गरी उहाँको स्वर्गारोहण 2071 साल भदौ 19 गते आजकै दिन गुरुङ समुदायको लागि अत्यन्तै दुःखद दिन, कालो दिन भनेर म भन्न चाहन्छु। उहाँ 67 वर्षको अल्प आयुमा नै हामीबाट टाढा हुनुभयो। यो एकदमै दुःखद क्षणमा पनि हामी उहाँलाई, म उहाँको नामको अगाडि स्वर्गीय कहिले पनि नलेखिदिए हुन्थ्यो। उहाँ हाम्रो गुरुङ समुदायको विभूति हुनुहुन्छ। उहाँले आफ्नो समुदायको लागि शिक्षाको माध्यमबाट, गुरुङ गीत सङ्गीतको माध्यमबाट, चलचित्रको माध्यमबाट, यसै गरी पत्रकारिताको माध्यमबाट ठुलो योगदान पुर्याउनु भएको छ। तसर्थ उहाँलाई फेरि पनि एकपटक हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। उहाँको बारेमा चर्चा परिचर्चा गर्नको लागि आज रोधी कार्यक्रममा मसँग हुनुहुन्छ लोक बहादुर स्मृति प्रतिष्ठानका अध्यक्ष, मादी गाउँपालिकाका अध्यक्ष, गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका पूर्व अध्यक्ष, यसै गरी गुरुङ चलचित्रका निर्माता निर्देशक हुनुहुन्छ आदरणीय दाई वेदबहादुर गुरुङज्यू। उहाँलाई रोधी कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार,
र यसै गरी लोक बहादुर स्मृति प्रतिष्ठानका सचिव हुनुहुन्छ, गुरुङ साहित्यिक मञ्चका महासचिव हुनुहुन्छ, यसै गरी तमु संसार पत्रिकाका सम्पादक रोशनी गुरुङलाई पनि म रोधी कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्ते। नमस्ते।
र यसै गरी आज मसँग हुनुहुन्छ लोक बहादुर गुरुङको धर्मपत्नी आदरणीय भाउजू सीता गुरुङज्यू पनि हुनुहुन्छ, उहाँको सपरिवार हुनुहुन्छ। यसै गरी उहाँसँग सहकार्य गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। आज जुन लोक बहादुर स्मृति प्रतिष्ठानको यो सातौं स्मृति दिवसमा सम्मानित हुनुहुने आदरणीय सञ्चारकर्मी दिदी शान्ति गुरुङज्यू हुनुहुन्छ, उहाँ लोकगायिका पनि हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्दछु र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी गुरुङ चलचित्रका नायिकाहरू हुनुहुन्छ कल्पना गुरुङ, धनमाया गुरुङ, उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। लोक बहादुर गुरुङ सरको छोरा हुनुहुन्छ अभिषेक गुरुङ, उहाँलाई पनि रोधी कार्यक्रममा स्वागत गर्दछु। यसै गरी गुरुङ चलचित्रका निर्माता हुनुहुन्छ कलाकार आदरणीय दाई गमबहादुर गुरुङज्यू, आदरणीय दाई तेज झ्याक्ली गुरुङज्यू, यसै गरी मणि सरबज दाई हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। र अब म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म वेदबहादुर दाईलाई यहाँको भेट लोक सरसँग कुन सन्दर्भमा र कहिले भएको थियो यो जान्न चाहन्छु।
धन्यवाद। लोक बहादुर सरसँग मेरो भेट वास्तवमा चाहिँ उहाँ म पहिलोचोटि अमरसिंह स्कुलमा गाउँबाट पढ्न आउँदाखेरि मैले गाउँकै स्कुलमा 7 क्लास पास गरेँ अनि 8 क्लास चाहिँ यहाँ अमरसिंह मावि पोखरामा पढ्न आएको थिएँ। त्यतिखेर चाहिँ उहाँ चाहिँ त्यहाँको शिक्षक हुनुहुन्थ्यो र हामीलाई इतिहास पढाउनुहुन्थ्यो र त्यो सन्दर्भमा नै पहिलो भेट चाहिँ नि एउटा विद्यार्थी म थिएँ भने उहाँ शिक्षकको रूपमा हुनुहुन्थ्यो र त्यतिखेर उहाँलाई मैले त्यसरी चाहिँ भेट भएको हो। तर चाहिँ नि अब नजिकसँग चाहिँ त्यतिखेर एउटा सम्बन्ध चाहिँ नि शिक्षक र विद्यार्थीको थियो भने पछिल्लो क्रममा चाहिँ नि 2052 सालमा डाँफेकला मन्दिरबाट उहाँ स्वयं चाहिँ नि निर्माता भएर चाहिँ नि यो गुरुङ चलचित्र नाम्सेनुहारी सुटिङको लागि चाहिँ नि उहाँहरू सिक्लेस आउनुभएको थियो र त्यो सुटिङ ताका चाहिँ मलाई पनि त्यहाँको चाहिँ अर्को निर्देशक हुनुहुन्थ्यो हाम्रो क्याप्टेन मिनबहादुर, स्वर्गीय क्याप्टेन मिनबहादुर, उहाँले चाहिँ मलाई त्यहाँको एउटा कलाकारको भूमिकामा, एउटा सहनायकको चाहिँ भूमिकामा मलाई अनुवादित गर्नुभएको थियो त्यो नाम्से नुहारी चलचित्रमा।
हजुर।
त्यस कारणले त्यो सुटिङको दौरानमा हामी पहिलोचोटि सिग्लेसमा हामी चाहिँ नि लोकबहादुर सरसँग नजिकसँग भेटघाट चाहिँ त्यतिखेर भएको, सिग्लेसमा नाम्से नुहारीको सुटिङमा भएको चाहिँ हो।
हजुर, म त्यही प्रश्न रोशनीजीलाई पनि सोध्न चाहन्छु, यहाँको भेट लोक सरसँग कुन समयमा, कुन सन्दर्भमा, कहिले भएको थियो?
हजुर।
म चाहिँ लोक सरसँग स्कुलमा पढ्दा नै अप्रत्यक्ष रूपमा चिनजानमा थिएँ।
हजुर।
अनि भेट चाहिँ जब म क्याम्पस पढ्न पोखरा आएपछि भएको हो। लोक सरले 58 सालबाट तमु संसार पत्रिका प्रकाशित गर्नुभएपछि त्यति बेला उहाँले चाहिँ गाउँ गाउँमा चाहिँ पत्रिका बेच्नलाई मान्छेहरू पठाइदिनुहुन्थ्यो।
हजुर।
अनि त्यही बेला संयोगले एकजना मान्छे चाहिँ मेरो घरमा पत्रिका बेच्न आइपुगेपछि मैले त्यो पत्रिका किनेँ। अनि त्यसपछि म स्कुलमै हुँदाखेरि सानोतिनो कविताहरू त्यस्तो लेख्थेँ। अनि मैले त्यही बेला त्यो पत्रिकाको ठेगानामा चाहिँ कविता लेखेर पठाएपछि अर्कोचोटि चाहिँ त्यो प्रकाशित भएर आयो होइन।
हजुर।
अनि त्यसरी मैले निरन्तर रूपमा तमु संसारको दुई तिनवटा अङ्कमा कविताहरू लेख्ने पठाउने गरेपछि सरले एक दिन मलाई चिठी लेखेर पठाउनु भयो, यस्तो चाहिँ प्रतिभा भएको मान्छे कहाँ छौ अहिले, पोखरामा आएपछि मसँग भेट्नुपर्छ भनेर उहाँले घरको फोन नम्बर पनि लेखेर पठाउनु भएको रहेछ। अनि मैले मेरो गाउँभरिमा मात्रै एउटा टेलिफोन थियो त्यति बेला।
हजुर।
अनि म चाहिँ शनिबार त्यहाँ गएर लाइनमा बसेर सरलाई फोन गर्थेँ, म फलाना मान्छे हो, यसरी कविता पठाएको मान्छे हो भन्थेँ। अनि ल ठिक छ, पठाउँदै गर, पोखरा आएपछि भेट्नुपर्छ भन्नुहुन्थ्यो। अनि मैले 61 सालमा एसएलसी दिएपछि म 62बाट पोखरामा क्याम्पस पढ्न आएँ। अनि 63 62को अन्तिमतिर म चाहिँ उहाँलाई भेट्न घरमै गएँ।
हजुर।
अनि मैले सोचेको अब यति ठुलो मान्छे होइन, कस्तो होला, एकदम कसरी बोल्ने होला भन्ने चाहिँ सोचिराखेको थिएँ। तर एकदमै मैले सोचेको भन्दा ठिक चाहिँ विपरीत, उहाँ एकदम साधारण तरिकाले होइन मलाई चाहिँ बाटोसम्म आफै चाहिँ लिन आउनुभयो, घर चिनाउनु भयो, परिवारसँग चिनाउनु भयो, अब यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर कामहरू सिकाउनु भयो। त्यसपछि चाहिँ म निरन्तर रूपमा उहाँसँग प्रत्यक्ष रूपमा चाहिँ सहकार्यमा खास गरी तमु संसार पत्रिकाकै कामको सिलसिलामा उहाँसँगको भेटघाट चाहिँ एकदम बाक्लो रूपमा चाहिँ हुँदै गयो।
हजुर, 62 सालदेखि चाहिँ सुरु भयो।
62 हजुर।
हजुर। तपाईँको चाहिँ उहाँसँगको सहकार्यमा कतिवटा गुरुङ चलचित्रहरू निर्माण गर्नुभयो होइन, अनि उहाँको गुरुङ चलचित्रप्रतिको धारणा कस्तो थियो त्यो बारेमा भनिदिनुहोस् न।
अब पहिलो सहकार्य त एज ए कलाकार र चाहिँ नि उहाँ चाहिँ नि त्यो नाम्से नुहारी चलचित्रको स्वयं निर्माता हुनुहुन्थ्यो र निर्माता निर्देशकको रूपमा र कलाकारको रूपमा हामी नाम्से नुहारीमा सहकार्य गऱ्यौँ।
हजुर।
र त्यसपछि चाहिँ नि हामीले उहाँ र मेरो चाहिँ नि जुन भेटघाट र चाहिँ नि एउटा संवादहरू चाहिँ नि त्यहीँबाट चिनजान भएपछि नजिक हुन गयो र नजिक हुँदै हुँदै जाँदाखेरि हामीले चाहिँ नि त्यसपछि आएर 2057 सालमा हामीले अभियान फिल्म, अभियान त्यतिखेर अभियान फिल्म होइन कि त्यतिखेर चाहिँ हामीले 52 सालदेखि नै हाम्रो चाहिँ एउटा क्रियाशील चाहिँ संस्था थियो तमु युवा सांस्कृतिक परिवार भन्ने।
हजुर। हजुर।
त्यो संस्थामा पनि हामी सधैँ सँगै सहकार्य गर्ने र चाहिँ हामीले 57 सालमा उहाँ र मेरो संयुक्त लगानीमा ब्यानर चाहिँ नि तमु युवा सांस्कृतिक परिवारको ब्यानरमा हामीले न्युए नासोटो चलचित्रबाट हामीले सहयात्रा सुरुवात गऱ्यौँ।
हजुर। हजुर।
र चाहिँ नि न्युए नास्टोबाट अब तपाईँको त्यसपछि हामीले निरन्तर रूपमा दुई दुई वर्षमा एउटा गुरुङ चलचित्र दिने हिसाबले हाम्रो सामूहिक सबै कुरा सामूहिक हुन्थ्यो होइन। अनि केही गीतमा चाहिँ बढी उहाँले नेतृत्व गर्नुहुन्थ्यो होइन।
हजुर।
गीत सङ्गीतमा चाहिँ नि अब मैले पनि केही चाहिँ सिक्वेल गीतहरू चाहिँ थपथाप गर्थेँ र त्यो हिसाबले चाहिँ नि हामीले हरेक दुई वर्षमा एउटा गुरुङ चलचित्र निरन्तर रूपमा 57 सालदेखि तपाईँको यो 71 सालसम्म निरन्तर रूपमा हामीले चाहिँ नि सहकार्य 14 वर्ष दुई दुई वर्षमा चाहिँ नि तपाईँको 7वटा चलचित्रहरू अन्तिम चाहिँ नि युम्पो देउरालीसम्म नाम्से नुहारी बाहेकको त्यसरी चाहिँ नि हामीले 7वटा चलचित्रहरू संयुक्त चाहिँ नि सहकार्यमा निर्माण गऱ्यौँ।
हजुर। हजुर। हजुर।
उहाँकै प्रेरणाले अब हामी त्यो ठाउँमा स्थापित भयौँ र चाहिँ नि उहाँकै प्रेरणाले चाहिँ गुरुङ चलचित्रको विकास पनि जुन ढङ्गले एक खालको चाहिँ सुरुवातमा के अरे नाम्से नुहारी बनायो, काठमाडौँबाट पाते बनायो 52 सालमा होइन।
हजुर।
त्यसपछि चाहिँ नि त्यति अनि डाँफे कलाको चाहिँ नि सेकेन्ड चाहिँ नि रिचमी त्यसरी त्यसरी आएको थियो होइन। डाँफे कला मन्दिरबाट पनि एक खालको एउटा विकास भइरहेको थियो। अनि हाम्रो चाहिँ गोरे गुरुङबाट, गोरे दाईबाट पनि केही प्रमोसन लगायत केही चलचित्रहरू बनाउने एउटा केही प्रडक्सन डाँफे कला अनि गोरे दाई अनि प्रितम गुरुङ चाहिँ रोधीको नामबाट उहाँ के अरे सुरुवात गर्नुभएको। अनि पछि लोकसर र मेरो सहकार्यमा अभियान फिल्म प्रोडक्सन मार्फत गर्दाखेरि चाहिँ नि एक खालको चाहिँ नि गुरुङ चलचित्रको विकासमा नयाँ आयाम, एक खालको त्यसभन्दा अगाडिको मैले छुट्टै भन्न खोजेँ होइन, एक खालको ऊ थियो भने हामीले चाहिँ एक खालको भाषालाई र चाहिँ संस्कृतिलाई चाहिँ मुख्य चाहिँ मेरुदण्ड बनाएर होइन, र चाहिँ गीत सङ्गीतलाई चाहिँ पनि त्यो सँगसँगै विकास गर्ने हिसाबले हामीले त्यो अभियान चलायौँ। र चाहिँ लोकसरको नेतृत्वमा त्यो अभियान भएपछि त्यसले नेतृत्वदायी भूमिका गुरुङ चलचित्रको भाषा संस्कृतिमा आधारित चलचित्रमा चाहिँ अलिकति नेतृत्वदायी भूमिका खेलेको जस्तो लाग्छ। र त्यसैको देखासिखो गरेर चाहिँ धेरै यस्तो प्रोडक्सनहरू जन्मे, प्रोडक्सन हाउसहरू जन्मे, गुरुङ धेरै चलचित्रहरूको बनाउने चाहिँ नि सुरुवात चाहिँ नि फेरि चाहिँ नि भयो। त्यस कारणले हामीले चाहिँ नि गुरुङ चलचित्रको चाहिँ क्षेत्रमा चलचित्र मात्रै नभइकन चलचित्र सँगसँगै गुरुङ गीत सङ्गीतलाई यति धेरै चाहिँ लोकप्रिय तपाईँको चाहिँ नि अब त्यो चाहिँ दर्शकले मूल्याङ्कन गर्ने हो होइन। एउटा चाहिँ नि त्यतिखेरको गुरुङ समुदायमा पनि गीत सङ्गीतको क्षेत्र भनेको अब तपाईँको नेपाली गीत सङ्गीतले ओगट्थ्यो, अझ भएन भनेर चाहिँ नि हाम्रो चाहिँ नि मित्र राष्ट्रहरूको चाहिँ प्रभाव बढी थियो होइन। हिन्दी चलचित्रको दबाब थियो, हिन्दी गीत सङ्गीतको चाहिँ नि थिएटर नाचहरूमा पनि हिन्दी गीतमा नाच्ने त्यस्तो चलन थियो। त्यसलाई हामीले एउटा चाहिँ नि एउटा आयाम, एउटा चाहिँ नि के भन्छ नयाँ चाहिँ नि एउटा आयाम चाहिँ हामीले थपिदियौँ कि लोकसरको गीतहरूबाट सायद चाहिँ नि म अब हामी मलाई चाहिँ जहाँसम्म लाग्छ ठुलो भूमिका खेल्यो कि ती चाहिँ नि चाहे नेपाली गीत सङ्गीत भनौँ के अरे गीतहरूको चाहिँ हाबी भनोस्, चाहे हिन्दी चाहिँ चलचित्रको गीतहरू जुन हाम्रो समुदायको चाहिँ नि विभिन्न चाहिँ नि राम्रो नराम्रो कार्यक्रममा बज्थ्यो त्यसलाई विस्थापित गरेर गुरुङ गीत सङ्गीतमै नाच्ने गाउनेदेखि लिएर त्यो चाहिँ ठाउँ ओगट्ने काम चाहिँ नि गर्यो। त्यस कारणले महत्त्वपूर्ण भूमिका भनेको गुरुङ चलचित्र मात्रै नभइकन गुरुङ चलचित्रलाई माध्यम बनाएर चाहिँ नि गीत सङ्गीतको क्षेत्रमा ठुलो चाहिँ नि एउटा एक खालको क्रान्ति ल्याएको, नयाँ परिवर्तन भएको हाम्रो समुदायमा गुरुङ गीत सङ्गीतको चाहिँ नि एउटा चाहिँ नि माहौल सिर्जना गर्नुमा लोकबहादुर सरको ठुलो भूमिका छ।
हजुर, अब एकदमै हामीले सुन्न अहिले पनि त्यत्तिकै लोकप्रिय छ रिमे थुमे प्रेतना रोदिरी आदि माया क्योलाई होइन। अब कहिले पनि पुरानो नहुने, हरेक चोटि सुन्दाखेरि पनि नअगाउने खालको गीतहरू हामीले सुन्न सक्थ्यौँ अभियान फिल्म प्रोडक्सन प्रणालीबाट निर्मित चलचित्रहरूको गीतहरू होइन। अब म रोशनी गुरुङतिर जान चाहन्छु। यहाँले तमु संसार पत्रिकामा चाहिँ 2072 सालदेखि नै आबद्ध भएर काम गरिराख्नु भएको छ, 62 होइन। अनि त्यस पछाडि लोक सरले चाहिँ नि तमु संसार पत्रिका प्रकाशन गर्नुको उद्देश्य होइन, अनि त्यस पछाडि अहिले उहाँ चाहिँ के भन्छ प्रधान सम्पादक हुनुहुन्थ्यो, प्रकाशक हुनुहुन्थ्यो, तपाईँ सम्पादकको भूमिकामा अहिलेसम्म कार्यरत हुनुहुन्छ। उहाँ तमु संसार पत्रिकाको कतिौँ अङ्क प्रकाशन गरिराख्दाखेरि उहाँको स्वर्गारोहण हुनुभयो। अहिले यो पत्रिका प्रकाशनमा छ कि छैन?
अब तमु संसारको चाहिँ आफ्नै छुट्टै स्लोगन छ, स्वतन्त्र, निष्पक्ष र जानकारीमूलक भन्ने चाहिँ हाम्रो तमु संसार पत्रिकाको स्लोगन हो। र हामी विशुद्ध तमु समुदायमा समर्पित भएर त्रैमासिक पत्रिका चाहिँ व्यावसायिक रूपमा चाहिँ सञ्चालनमा ल्याएको पत्रिका हो। अब गुरुङ समुदायमा विभिन्न सङ्घ संस्थाले वार्षिक मुखपत्रको रूपमा अझै पनि धेरै पत्रिकाहरू चाहिँ वर्षको एकचोटि प्रकाशित हुन्छ। तमु संसार मात्रै एउटा यस्तो पत्रिका हो जसले चाहिँ निजी क्षेत्रबाट व्यावसायिक ढङ्गले समुदायको सेवाको निम्ति चाहिँ निरन्तर रूपमा चाहिँ 20 वर्षको प्रकाशन चाहिँ समय अवधि पुरा गरेको छ। र तमु संसार पत्रिका अहिले पनि प्रकाशित छ। म आफै सम्पादक छु र अहिले यो पछिल्लो समय कोरोनाले गर्दा अलिकति हाम्रो यो पत्रिकाहरू विदेशमा पुर्याउनु पर्ने, अलिकति यो पठाउने कामहरूमा अलिकति प्रभावित भएको चाहिँ हो, तर अहिलेसम्म हामी निरन्तर यसमा चाहिँ प्रकाशितमै छौँ। तमु संसारको 51औं अङ्क प्रकाशित भइसकेपछि लोकसरको दुःखद चाहिँ निधन हुन पुग्यो। त्यसपछि हामीले 52औं अङ्कलाई चाहिँ उहाँको चाहिँ स्मृति अङ्कको रूपमा कभरमा उहाँको स्केच फोटोसहित चाहिँ प्रकाशित गऱ्यौँ।
हजुर
त्यो चाहिँ करिब करिब लोकसरको एउटा मिनी चाहिँ जीवनी जस्तो हो।
हजुर
त्यहाँ चाहिँ लोकसरसँग त्यो समयसम्म प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सहकार्यमा जोडिनुभएका लोकसरलाई चिन्ने शुभचिन्तकहरू, लोकसरले जन्माएका कलाकारहरू सबैले चाहिँ आफ्नो आफ्नो मेमोरी, जसरी मेरो लोकसरसँग एउटा आफ्नै मेमोरी छ, सबैको चाहिँ जो जो लोकसरसँग जोडिनु भएको छ उहाँहरूको आफ्नै मेमोरी छ, अनि त्यो सबैले लेख्नु भएको छ र त्यो तमु संसारको 52 अङ्कमा प्रकाशित भएको छ।
हजुर
हामीले उहाँलाई एउटा सम्झना स्वरूप, उहाँको सम्मान स्वरूप चाहिँ 52 अङ्क त्यसरी प्रकाशित गऱ्यौँ। त्यसपछि 53 अङ्कबाट अहिलेसम्म चाहिँ म आफैले नेतृत्व गरिरहेको छु।
हजुर
र यो सरले जहिले पनि के भन्नुहुन्थ्यो भने हाम्रो कुराहरू खास खास समयमा बोलिदिने मान्छे छैन।
हजुर
अहिले जस्तो डिजिटल सञ्चार माध्यमको जमाना त त्यो बेलामा थिएन नि त।
थिएन। हजुर
अनि सरको कन्सेप्ट नै के हो भने हाम्रो मान्छेको अब जस्तै लोसार आयो, हामी हाम्रो लोसार यस्तो हो भनेर भन्नको लागि अरू गैर तमुले चलाएको पत्रिकामा पुगेर हाम्रो कुरा भन्नुपर्छ।
हजुर
त्यो कुरा त हाम्रो त हुबहु आउँदैन नि त, अरू समुदायसम्म जाँदाखेरि त त्यो त धेरै तोडमोड भइसकेको हुन्छ। हाम्रो ओरिजिनालिटी तिनीहरूबाट आउँदैन, गैर चाहिँ तमुबाट आउँदैन। हाम्रो कुरा हामीले राख्नुपर्छ, हाम्रै मञ्चमा राख्नुपर्छ भनेर चाहिँ तमु संसार पत्रिकाको स्थापना गर्नुभएको हो। अनि त्यहाँ कतिले पछि पनि भन्नुहुन्थ्यो तमु संसारमा स्तरीय लेखहरू आएन, तमु संसारमा स्तरीय चाहिँ कविता मुक्तकहरू आएन भनेर कतिपयले त्यसरी भनिराख्दाखेरि लोकसरको जवाब चाहिँ के हुन्थ्यो भने यो हामीले स्थापित मान्छेको लागि बनाएको पत्रिका नै होइन। स्थापित मान्छे त हिमाल खबरमा लेख्छ, कान्तिपुरमा लेख्छ, स्थापित त स्वतः स्थापित छ नि।
हजुर
हाम्रो पत्रिका भनेको दूर दराजमा पुग्छ र दूर दराजको मान्छेको एउटा भावना कसैले चाहिँ प्रकाशित गर्दैन, त्यो मान्छेको लागि हामी छ र हामीले प्रकाशित गर्छ भनेर चाहिँ त्यसरी लाग्नुहुन्थ्यो। र त्यही चाहिँ लोकसरको भावनालाई मैले पनि आत्मसात गरेँ। हामीले अहिले पनि हाम्रो पत्रिकामा छाप्ने कुरा भनेको भलै त्यो गुणस्तरीय नहोला, तर जसलाई चाहिँ मेन स्ट्रिमको सञ्चार माध्यमले चाहिँ देखेको छैन, ओझेलमा परेको प्रतिभाहरू छ, उनीहरूलाई चाहिँ ठाउँ दिने, उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, त्यो किसिमले चाहिँ हामी अगाडि बढिरहेको हो। र व्यावसायिक ढङ्गले एक मात्रै तमु संसार पत्रिका हो, हामीले चाहिँ 20 वर्षको यो यात्रा चाहिँ पार गरेका छौँ।
हजुर। प्रतिष्ठानले स्थापना कालदेखि अहिलेसम्म चाहिँ कुन उद्देश्यले यहाँले स्थापना गर्नुभयो र कस्तो कस्तो कामहरू गर्दै आइराख्नु भएको छ, म श्याम सरतिर जोड्न चाहेँ।
अब यस्तो छ, लोक बहादुर सरको जुन चाहिँ असामयिक निधन भएपछि उहाँको धेरै उद्देश्यहरू, धेरै लक्ष्यहरू थियो। लक्ष्य भनेको गन्तव्य चाहिँ नि दुईटा बाटोहरू भनेको एउटा सञ्चार के अरे तमु संसार लगायतको चाहिँ पत्र पत्रिकाको माध्यमबाट गुरुङहरूको आवाजलाई चाहिँ नि समाजमा उजागर गर्ने, एउटा चाहिँ नि गुरुङ प्रतिभाहरू गीत सङ्गीतको क्षेत्रमा लागेको गुरुङ प्रतिभाहरूलाई स्थान दिने होइन, उहाँलाई प्रोत्साहित गर्ने र चाहिँ स्थान दिने र चाहिँ नि गुरुङ भाषा र संस्कृतिको क्षेत्रलाई चाहिँ नि त्यसमा चाहिँ नि लागेको मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ, उनीहरूलाई अगाडि ल्याउनुपर्छ, उनीहरूलाई एउटा चाहिँ राम्रो प्लेटफर्म दिनुपर्छ, हौसला दिनुपर्छ भन्ने उहाँको चाहना हो।
हजुर
र यद्यपि उहाँले जीवनको चाहिँ धेरै वर्ष शिक्षा क्षेत्रमा पनि लाग्नुभएको कारणले शैक्षिक क्षेत्र पनि समेट्नुपर्छ भनेर हामीले शैक्षिक क्षेत्रलाई पनि हेरेका छौँ।
हजुर
गर्दाखेरि शैक्षिक क्षेत्रमा चाहिँ नि योगदान दिने अग्रजहरू, व्यक्तित्वहरू र चाहिँ सञ्चार र चाहिँ गीत सङ्गीतको क्षेत्रमा र तमु चलचित्र उहाँको चाहिँ अभिन्न अङ्ग भइहाल्यो, त्यस क्षेत्रमा लागेको प्रतिभाहरूलाई चाहिँ नि यो प्रतिष्ठानले प्रोत्साहन गर्ने र चाहिँ त्यसमा चाहिँ लोकसरको चाहिँ नि जुन चाहिँ नि उहाँको भावनाहरूलाई चाहिँ कदर गर्दै यसको चाहिँ नि तपाईँको हरेक वर्ष उहाँहरूलाई प्रोत्साहन स्वरूप चाहिँ नि पुरस्कारले पुरस्कृत गर्ने होइन, प्रतिष्ठान लोक बहादुर स्मृति प्रतिष्ठानको नामबाट पुरस्कृत गर्ने र त्यो सँगसँगै लोक बहादुर सरको जुन चाहिँ नि कतिपय चाहिँ बाहिर उजागर नभएका उहाँका भावनाहरू थिए, उद्देश्यहरू थिए, त्यसलाई चाहिँ पुरा गर्ने हामीले प्रयास गर्ने, यो संस्था मार्फत प्रयास गर्ने र उहाँहरूलाई सधैँ जीवित, उहाँलाई चाहिँ सधैँ जीवित राख्ने होइन, यो नै चाहिँ संस्थाको उद्देश्य हो।
हजुर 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 हजुर
त्यसै अनुरूप हामीले चाहिँ नि अहिले सातौँ वर्षसम्म चाहिँ पहिलो वर्षमा चाहिँ हामीले अघि भनेको तिनटै विधालाई एकैचोटि चाहिँ एक दुई वर्ष कति वर्षसम्म चाहिँ त्यसरी चाहिँ नि पुरस्कार दियौँ, थोरै बाँडेर एउटै वर्ष गीत सङ्गीत पनि पत्रकारिता शैक्षिक गरेर तिनवटालाई दिँदै आयौँ।
गीत सङ्गीत पत्रकारिता र शैक्षिक।
पछि हामीले त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ त्यसलाई के अरे रोकेर हरेक वर्ष एउटा स्पेसल्ली चाहिँ एउटा क्षेत्रलाई दिने भनेर चाहिँ पछिल्लो क्रममा हामीले त्यसरी गर्दै आएका छौँ। त्यहाँ डाटा हेर्नुपर्छ, धेरै नै चाहिँ प्रतिभाहरूलाई हामीले चाहिँ नि सम्मान स्वरूप यो पुरस्कार दिएका छौँ, वितरण गरेका छौँ। र त्यो सँगसँगै अघिल्लो चाहिँ नि पाँचौँ स्मृति दिवसको अवसर पारेर हामीले लोकबहादुर सरको गीतहरूलाई फेरि चाहिँ नि उहाँलाई सम्झिने गरी चाहिँ नि एउटा चाहिँ नि प्रत्यक्ष चाहिँ नि वाद्यवादन सहितको चाहिँ यहाँ पोखरेली चाहिँ कलाकारहरूबाट एउटा प्रस्तुत गर्ने कार्यक्रम पनि गऱ्यौँ। त्यसकारणले उहाँको अब हामीले एउटा तमु संसारलाई निरन्तरता दिने होइन भनेर चाहिँ त्यो पनि गरेका छौँ। यद्यपि अहिले चाहिँ विभिन्न परिस्थितिले हामीलाई त्यसलाई चाहिँ नि नयाँ ढङ्गले जानुपर्छ भन्ने एउटा प्रश्न कुराहरू आएको छ। त्यसकारणले तमु संसारलाई निरन्तरता दिने अनि त्यहाँबाट चाहिँ यो क्षेत्रलाई मा लागेको हरेकलाई चाहिँ नि के अरे प्रतिभाहरूलाई प्रोत्साहन गर्ने होइन, र लोकसरलाई सम्झिने र लोकसरको चाहिँ नि सकारात्मक चाहिँ नि विचारहरूलाई जुन पुनर्ताजगी गर्दै पुस्तान्तरण गर्दै लाने होइन। दोस्रो पुस्तामा चाहिँ अब चाहिँ हिजो लोकसरलाई नदेखेका अहिले नदेखेका युवाहरूलाई उहाँ यस्तो चाहिँ प्रेरणाको स्रोत हुनुहुन्थ्यो भनेर चाहिँ लाने गरी हामीले चाहिँ त्यो काम गर्ने उद्देश्य अनुरूप अब हामीले चाहिँ नि उहाँले चाहिँ जुन जति पनि चाहिँ सङ्गीत र चाहिँ उहाँले रचना गर्नुभएको गीतहरूलाई सङ्गालो गरेर चाहिँ त्यसलाई दस्तावेजमा ल्याउनुपर्छ भनेर चाहिँ अधिलय भन्ने गत वर्ष हामीले प्रकाशित गऱ्यौँ एउटा गीति सङ्ग्रह, उहाँको चाहिँ गीति सङ्ग्रह, उहाँबाट चाहिँ नि सङ्गीतबद्ध उहाँको लिरिक्स भएको गीतहरू चाहिँ को प्रकाशित हामीले यो प्रतिष्ठानले गरिसकेका छौँ। त्यस्तै मैले अहिले चाहिँ एउटा सांस्कृतिक कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। अनि हरेक वर्ष चाहिँ नि स्रष्टाहरूको सम्मान गर्दै आएका छौँ, त्यसलाई निरन्तरता दिँदै आएका छौँ। र गत वर्ष चाहिँ कोभिडको ठुलो एउटा प्रभाव परेपछि त्यसको सबैभन्दा ठुलो असर चाहिँ नि यो क्षेत्रमा लागेको, गीत सङ्गीतको क्षेत्रमा लागेको, पत्रकारितामा लागेको चाहिँ नि कलाकारहरूलाई चाहिँ पर्यो। त्यस कारणले त्यसलाई पनि मध्यनजर राखेर गत साल हामीले त्यहाँ चाहिँ केही राहत पनि वितरण गऱ्यौँ कलाकारहरूलाई, पत्रकारहरूलाई, जुन पीडित कोभिडको कारणले, लकडाउनको कारणले जुन चाहिँ प्रभावित भएका कलाकारहरूलाई राहत वितरण पनि गत वर्ष हामीले गऱ्यौँ। लगायत चाहिँ नि अब हामीले चाहिँ नि यो अहिले सातौँ वर्षसम्म आइपुग्दाखेरि यी कामहरू गर्दै आएका छौँ।
हजुर, अब म यता उहाँको परिवारहरू हुनुहुन्छ। आज यो सातौँ स्मृति दिवसको अवसर पारेर सम्मानित हुनुहुने सञ्चारकर्मी आदरणीय दिदी शान्ति गुरुङज्यू पनि यहीँ हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई नै सोध्न चाहेँ, यहाँको जुन आज सम्मानित हुँदै हुनुहुन्छ, भइसक्नुभयो होइन, सम्मानित भएपछि यहाँलाई यहाँको मनमा लागेका कुराहरू रोधि कार्यक्रम मार्फत यहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब लोकदाईको स्मृति दिवसको अवसरमा आज सम्मानित भएको छु। एक हिसाबले उहाँको आशीर्वादले गर्दा म आज सम्मानित भएको छु, उहाँको आशीर्वाद पाएको छु, खुसी छु। तर एक हिसाबले उहाँलाई हामीले छिट्टै गुमायौँ, त्यस अर्थमा चाहिँ एकदम दुःखी छु। र खास गरी जुन मैले पोखरामा आइसकेपछि मेरो गीत सङ्गीतको क्षेत्रमा र मेरो पत्रकारिताको क्षेत्रमा दुवै क्षेत्रमा मलाई हौसला दिने एउटा प्रेरक व्यक्तिको रूपमा लोकदाईलाई म मान्छु। र लोकदाईले जति बेला पनि, जति बेला मेरा कमी कमजोरीहरू हुन्थे त्यो बेलामा औँल्याउनुहुन्थ्यो, फेरि मैले राम्रो गरेको बेलामा ढाडस दिनुहुन्थ्यो, राम्रो काम गरेको छ अझै अघि बढ्नुपर्छ भन्नुहुन्थ्यो। र कार्यक्रमहरू पनि प्रत्यक्ष सुन्नुहुन्थ्यो, सुनेर धेरै साथ दिनुहुन्थ्यो, फिडब्याक दिनुहुन्थ्यो होइन। त्यसले गर्दा मैले आजसम्म यो प्रगति गर्न सकेँ र आज यो स्थितिमा आएर आज काबिल भएँ, दाईकै नाममा स्थापित पुरस्कार पाउन पनि सफल भएँ। त्यसैले म लोक बहादुर गुरुङ दाईको जुन यो नाममा स्थापित पुरस्कार र प्रतिष्ठान छ, दाईले गरेका कामहरू उजागर गर्ने होइन, जुन अघि नै कुराहरू आइसकेका छ, दाई साँच्ची नै आफूले धेरै राम्रा कामहरू गर्ने, आफूसँग भएको खुबी चाहिँ उहाँले चाहिँ सरसल्लाह चाहिँ दिने, तर प्रचार प्रसार भनौँ न अलिक पब्लिसिटी हुन नखोज्ने धेरै प्रचार प्रसार गर्न नखोज्ने, शालीन खालको, एकदमै सबैको आँखामा बस्ने खालको के, अब नबिजाउने खालको, एकदमै स्मुथली सबैलाई सम्झाउने, तर उहाँले के गरिराख्नु भएको छ त भन्ने कुरा प्रायः थाहा नहुने, पछि त्यो रिजल्टले मात्रै बताउने के, त्यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। र त्यसैको यो उपज हो यो, किनभने दाइले आफू जुन 67 वर्षको उमेरमा उहाँको अल्पायुमै निधन भयो र पनि त्यति बेलासम्म त्यो वर्षसम्म उहाँले गर्नुभएको काम, उहाँले गर्नुभएको जुन कामको शैली हैन, कार्य सम्पादनको शैली, त्यसैको फलस्वरूप नै हो नि त दाइले अहिले यो लोकप्रियता पाइराख्नु भएको छ। हामी सामु उहाँको भौतिक शरीर त छैन, तर उहाँले गर्नुभएको कामहरू त हामीले सम्झेका छौँ नि त। र उहाँले गर्नुभएका राम्रा कामहरू जति पनि धेरै कामहरू गर्नुभएको छ, धेरै कामहरू उहाँले यस्ता कामहरू गर्नुभएको छ, सम्झना योग्य कामहरू गर्नुभएको छ, उहाँकै सिको गरेर अब अहिलेको पुस्ताले अघि बढ्नु जरुरी छ। र उहाँका समकालीनदेखि लिएर हामी जुन उहाँलाई चिन्दै आयौँ र अहिले जुन पछिल्लो पुस्ता छ त्यो पुस्ताले लगातार त्यो लगाव लिएर उहाँको अनुसार काम गर्दै जाने हो भने मलाई लाग्छ गीत सङ्गीतको क्षेत्र, पत्रकारिताको क्षेत्र जे चाहेको थियो नि हैन, हामीले जे चाहेका छौँ नि त्यसमा त्यसको प्रतिफल प्राप्त हुन चाहिँ समय लाग्दैन। तर निरन्तर उहाँको जुन उहाँले चाल्नु भएको कदमहरू थियो त्यसलाई चाहिँ जीवितै राख्नका लागि साँच्ची नै जीवित तरिकाले हामी पनि लाग्नुपर्छ। अनि मात्रै हामीले त्यसको जुन दाईप्रति श्रद्धाञ्जली पनि हुन्छ हैन, दाईलाई सम्झेको पनि हामी ठान्छौँ। त्यसैले गर्दा व्यवहारमा हामी खरो तरिकाले नै उत्रनुपर्छ। जसरी दाईले बाटो डोराउनु भएको छ, यो गर है भनेर छोड्नु भएको छ दाईले, अब त्यो बाटोलाई हामीले पुरा नभएका कामहरू पुरा गर्ने हैन, अझै त्यसबाट पनि अझै केही राम्रा कामहरू गर्न सकिन्छ भने त्यसलाई अगाडि बढ्नुपर्छ, दाईको जुन सिको नै लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि जुन आज म सम्मानित हुँदाखेरि मैले छ्याप रानी भन्ने क्यासेट एल्बम निकाल्ने बेलामा मैले आफै पनि गीत लेखेको थिएँ, कैडो घिउमा कता छु मोबा भन्ने, म र मैले लेखेँ, अनि खुसीमान र मेरो मैले चाहिँ शब्द हामी दुईजनाको।
हजुर। हजुर।
त्यसपछि एउटा दोहोरी छ, तेलेङ्गीके पिरली हुब, त्यो मेरो आफ्नै शब्द सङ्कलन हो, त्यो दोहोरी गीत हो।
हजुर।
अनि त्यसमा कस्तो लाग्यो भने मलाई, मैले पहिलो पटक छ्याप रानी एल्बम निकाल्दैछु भने लोकदाईको शब्दको एउटा गीत त म गाउँछु भन्ने भयो क्या मलाई। अनि दाईलाई फोन गरेँ, अनि दाई म तपाईँको एउटा शब्दमा एउटा गीत गाउँछु न, लेखिदिनु न, गीत लेखिदिनु न भनेको, ए गाउने हो, ल ल म लेखिदिन्छु नि भन्नुभयो कि। अनि आज भोलि रेकर्ड छ, आजै दाइले तयार गरेर दिनुभयो। अनि तेजेन्द्र गुरुङ छ जुन हाम्रो अहिलेको अब एकदमै जता पनि अब तेजेन्द्रको होइन म्युजिकमा निकै राम्रो छ उसको होइन।
हजुर। हजुर।
अनि तेजेन्द्रको सङ्गीतमा दाइको शब्दमा मैले वचन तिजी छ्याल्ले आपोमा भन्ने गीत उहाँले लेख्नुभयो कि, अनि मैले त्यो गीत गाएँ।
हजुर।
एक लाइन मात्रै सुनाउन चाहन्छु है त, दाईप्रति नै समर्पित गर्दै म यो गीत गाउन चाहन्छु।
एकदम एकदम ल गाउन। एकदम हजुर।
वचन तिजी छल्ले आपोबा हो साइला, क्यार तोमै आपोबा रोसैया कोही आसेबा, तले हो छले आपोबा हो छले आपोबा, तले हो छले आपोबा हो छले आपोबा, वचन तिजी छले आपोबा हो साइला। धन्यवाद।
नमस्ते, ङ तेजबहादुर झाक्ले तमु। यो लोक्सर सातौँ स्मृति दिवस र लोक्सर मैर ङाइ मुक्तक प्रेम। लोक्सर चिन्जान चाहिँ नसो तमु युवा सांस्कृतिक परिवार मलुवा चबेला र कविता प्रतियोगिता लद तमु भाषा र सन्तन साला लोसार कि तै लुवा चबेला र प्रेसलाई प्रिची बिरे प्रिय कविता बिमा प्रथम कता आनका टोकङ्गानी चाम आरेवा मिलेनी लोक्सरलाई मेरे प्रिभा मुक्तकम क्रिन्यौलो वा बिमिले। मलाई ज्यादै माया गर्नुहुन्थ्यो, मैले गुरु मान्थेँ, हातै समाई डोर्याउनुहुन्थ्यो, म फुर्किँदै जान्थेँ। मलाई ज्यादै माया गर्नुहुन्थ्यो, मैले गुरु मान्थेँ, हातै समाई डोर्याउनुहुन्थ्यो, म फुर्किँदै जान्थेँ। मैले बाल्यकालमै मेरो पिताजी गुमाए पनि, मैले बाल्यकालमै मेरो पिताजी गुमाए पनि उहाँलाई पाएपछि आफ्नै अभिभावक ठान्थेँ, उहाँलाई पाएपछि आफ्नै अभिभावक ठान्थेँ।
धरतीमा असल पुत्र जन्मियो, माता पिताको गुण भयो। धरतीमा असल पुत्र जन्मियो, माता पिताको गुण भयो। प्रतिभावान त्यो पुत्रको सबैलाई गुण लाउने धुन भयो। प्रतिभावान त्यो पुत्रको सबैलाई गुण लाउने धुन भयो। धरतीमा असल पुत्र जन्मियो, माता पिताको गुण भयो। प्रतिभावान त्यो पुत्रको सबैलाई गुण लाउने धुन भयो। शिक्षा दीक्षा प्रदान गर्दै चम्किँदा चम्किँदै उनी अस्ताए। शिक्षा दीक्षा प्रदान गर्दै चम्किँदा चम्किँदै उनी अस्ताए। धरतीबाट अस्ताए पनि अँध्यारो चिर्ने त्यो जुन भयो। धरतीबाट अस्ताए पनि अँध्यारो चिर्ने ऊ त्यो जुन भयो। रोधी घरमा सधैँ सोरठी र घाँटो गम्किरहोस्। रोधी घरमा सधैँ सोरठी र घाँटो गम्किरहोस्। भाषा कला र संस्कृति प्रगतिमा लम्किरहोस्। भाषा कला र संस्कृति प्रगतिमा लम्किरहोस्। रोधी घरमा सधैँ सोरठी र घाँटो गम्किरहोस्। भाषा कला र संस्कृति प्रगतिमा लम्किरहोस्। राष्ट्रकै लागि अमूल्य गहना उहाँ भन्नुहुन्थ्यो। राष्ट्रकै लागि अमूल्य गहना उहाँ भन्नुहुन्थ्यो। दिनमा घाम र रातमा चन्द्रमा झैँ चम्किरहोस्। दिनमा घाम र रातमा चन्द्रमा झैँ चम्किरहोस्। गुरुङ चलचित्र भर्खरै फुलेको फलेको थियो। गुरुङ चलचित्र भर्खरै फुलेको फलेको थियो। हत्केलाले छेक्दा छेक्दै त्यो दियो ढलेको थियो। हत्केलाले छेक्दा छेक्दै त्यो दियो ढलेको थियो। गुरुङ चलचित्र भर्खरै फुलेको फलेको थियो। हत्केलाले छेक्दा छेक्दै त्यो दियो ढलेको थियो। यस्तो लाग्छ उहाँ हामीबाट छलिएकै मात्र हो। यस्तो लाग्छ उहाँ हामीबाट छलिएकै मात्र हो। उहाँ हामीसँगै हुनुहुन्छ जसै यो बलेको दियो। उहाँ हामीसँगै हुनुहुन्छ जसै यो बलेको दियो।
धन्यवाद। आज वरिष्ठ सांस्कृतिक कर्मी एवं स्वर्गीय लोक बहादुर गुरुङ दाईको सातौँ स्मृति दिवसको समारोहमा हामी सबै यसरी भेट हुन पाउँदा यो सबैको दाईको then हो। मरेर गएपछि मान्छेले सम्झिँदैन र दाई भन्नेलाई मैले जहिले पनि अघि शान्ति बहिनीले भन्नुभयो म सम्झिन्छु, म जहाँ गए पनि सम्झिन्छु। उहाँले दिएको सबै शिक्षाहरू हामीले फलोअप गर्नुपर्छ र म उहाँसँग भेट भएको यो तमु सञ्चार वार्ता हो। मेरो भाइ सिबी गुरुङ चाहिँ तमु संसारको प्रतिनिधि रहेछ, त्यहाँबाट भेट भयो। त्यसको पछि हेरबेटा फिल्मको स्क्रिप्ट लेखेर ठिक भएको रहेछ। त्यस बेला के अरे म छुट्टी आएको थिएँ, लोक दाजु र उहाँ श्याम भाइ म कहाँ आउनुभयो। त्यहाँपछि उहाँहरूले के सोच्नुभयो, के मूल्याङ्कन गर्नुभयो, म आफै छक्क छु। म त सपनै भइगयो, त्यति ठुलो मान्छेहरू म कहाँ आयो, ममा के देखेछ, मलाई अचम्मै लाग्यो। त्यहाँपछि मलाई हेरबेटामा लानुभयो। त्यसको पछि पनि प्राइसोमा दिइमा लोक दाईको एउटा आशीर्वाद छ मलाई। अघि बहिनीले भन्नुभयो जस्तो, भाइ तपाईँ अब कलाकारमा खेल्ने होइन, तपाईँ निर्माता हुनुपर्छ भन्यो कि मलाई। त्यहाँपछि हो र दाई भन्दाखेरि तिमी कलाकार भन्नु भने अब तिमीले यस्तो फिल्म खेल्यौ, फुल दुनियाँलाई चाहिने, दुलै दुनियाँलाई चाहिने, घर दुनियाँलाई चाहिने, अब अरू यताउता गाजीमाजी फिल्महरूमा त्यो नामहरू अलि बिजनेसको लाइनमा लाने फिल्ममा खेल्ने होइन, तपाईँ निर्माता बन्ने हो भनेर दाइ र मेरो ठ्याक्कै उ भयो। म दसैँमा छुट्याउने भनेको दाइ चाहिँ भदौमै बित्यो। त्यहाँपछि तपाईँ निर्माता हुनुहुन्छ भाइ, अबदेखि यताउता खेल्नेको काम नगर्नु, त्यो आशीर्वाद मलाई पनि लाग्छ। र लोक दाइ भनेको मान्छे यसो कपास हो, कपास कहिले पनि नबिझाउने, त्यस्तै जस्तो उहाँको शिक्षाले गर्दा हामीहरू सबै अहिले यत्रो जम्मा भएछौँ, हरेक साल जम्मा हुन्छौँ, हुँदै गरौँला। र उहाँले जो सबैलाई then दिनुभएको छ हामी त्यही हो। अब गीत गाइदिउँ म पनि एउटा, अब गुरुङ भाषामा, ढरुसी ढहे बगैँचा ढथुसी पुजल अब सैरभै बगैँचा होइन है? फुल रोपेर त फुलको बगैँचा हो, त्यो फुल लिएर पूजा गर्ने त मनको बगैँचा हो। ऊ दाइ छैन नि हामीसँग, टाढा छ तर हृदयमा छ। हामी पूजा गरिरहेको छौँ नि हरेक साल हरेक समय उहाँलाई सम्झिन्छौँ। र तपाईँहरूले पनि कीर्तिमानको लागि ढ पार्सी सरी तेयाजी, ढ पार्सी सरी तेयाजी, चट थुसिरी तोकेर तुजी, फुल फुलेर भुइँमा झऱ्यो रे, त्यो फुल टिपेर के काम लाग्यो रे, हो कि होइन भने जस्तै उहाँको कीर्तिमानलाई हामी कहिले पनि भुल्ने छैनौँ। अब पूर्व वक्ताहरूले यत्रो उहाँको नाममा कति कुराहरू भन्नुभयो, त्यसलाई नै कपी गर्नु पनि मलाई जरुरी छैन, सबैले बुझेकै छौँ। त्यस कारणले भन्नै पर्दा शेषनाग 12 जिब्रोले त उहाँको बयान गर्न सक्नु भने म एक जिब्रोले उहाँको बयान गर्न सक्ने कुरै आउँदैन। यति भन्दै लोकदाईको बारेमा सातौँ समृद्धिमा म श्रद्धाञ्जली।
आज वरिष्ठ संस्कृतिकर्मी र तमु संसारको प्रधान सम्पादक हाम्रा आदरणीय गुरु लोक बहादुर गुरुङज्यूको सातौँ स्मृति दिवसमा सबैजनासँग भेटघाट हुँदाखेरि एकतर्फबाट एकदमै खुसी लागेको छ भने आजको दिन चाहिँ उहाँ हामीबाट टाढा हुनुभएको दिन हो। त्यसैले हाम्रो मनमा कता कता एकदमै एकदम नमजा एउटा दुःख जस्तो लागिरहेको छु। वास्तवमा भन्नुपर्दा म उहाँसँग 2057 सालमा गुरुङ फिल्म न्याय नासटो फिल्मबाट उहाँसँग मैले काम गर्ने जुन अवसर पाएको थियो। हाम्रो आदरणीय गाउँपालिका अध्यक्ष वेदबहादुर गुरुङज्यू र उहाँले जुन सहकार्य गरेर बनाउनु भएको न्याय नासटो फिल्ममा मैले पहिलो अवसर उहाँहरूले चाहिँ मलाई दिनुभएको थियो र त्यसै क्रममा म उहाँहरूसँग राम्रो भेटघाट र चिनजान भएको थियो र उहाँ एकदमै सरल स्वभावको, एकदमै मिठो तरिकाले बोल्नुहुने अनि अहमता भावना नभएको, सबैसँग एकदमै नजिकिएर बोल्न जाने उहाँ एकदमै मलाई एकदमै मेरो बाबा सरहको एकदमै राम्रो व्यक्तित्व लाग्थ्यो। तर त्यसपछि फेरि न्युए नासटोपछि अर्को दोस्रो फिल्म चाहिँ फेरि चो फिल्ममा चाहिँ मैले फेरि अर्को भूमिकाको रूपमा उहाँहरूले चाहिँ मलाई फेरि अवसर दिनुभयो। त्यसमा उहाँहरूलाई फेरि म धन्यवाद पनि भन्न चाहन्छु र चो फिल्ममा मैले अभिनय गर्ने जुन अवसर दिनुभयो र त्यो दुईवटा फिल्मसँग खेल्दाखेरि उहाँहरू दुईजनासँग काम गर्दाखेरि उहाँहरूको स्वभावले उहाँहरूबाट चाहिँ मैले एकदमै यो गुरुङ फिल्ममा चाहिँ धेरै गुरुङ कला संस्कृतिमा धेरै जुन अवसर पाएको थियो। अनि मलाई लाग्छ यो उहाँ जुन हामी माझबाट एकदमै टाढो हुनुभयो, उहाँ चाहिँ हामी माझबाट त टाढो हुनुहुन्छ, तर मलाई लाग्छ सदा उहाँ चाहिँ हाम्रै वरिपरि हुनुहुन्छ, हामी माझ नै हुनुहुन्छ। अहिले पनि हामी उहाँको स्मृति दिवस मनाइरहेका छौँ। अहिले उहाँ चाहिँ मलाई लाग्छ हाम्रै माझ हुनुहुन्छ, यहीँ भइरहेको जस्तो मलाई महसुस भइरहेको छ। धन्यवाद। धन्यवाद। र उहाँको जुन मृत आत्माले चाहिँ स्वर्गमा एकदमै शान्ति होस् भन्ने चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र अब हामी कार्यक्रमको अन्तमा छौँ। आदरणीय वेदबहादुर दाई, अन्तमा रोधि कार्यक्रम मार्फत यहाँलाई मनमा लागेका कुराहरू र रोधि कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न।
धन्यवाद। पछिल्लो क्रममा अब यो समयअनुसार यो गुरुङ संस्कृतिमा आधारित विभिन्न कार्यक्रमहरू चाहिँ जुन सुरुवात भएको छ या चाहिँ नि प्रसारणमा आएको छ, त्यसको महत्त्वपूर्ण भूमिका यो यहाँहरूले रोधि कार्यक्रम मार्फत पनि गर्नुभएको रहेछ। अत्यन्तै खुसी लाग्यो। त्यस कारणले यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र चाहिँ नि आज हामी लोकसरको स्मृति दिवसको अवसरमा यसै सन्दर्भ पारेर जुन चर्चा परिचर्चा गरेर जुन चाहिँ नि हाम्रो भावनाहरू चाहिँ नि यो रोधि कार्यक्रम मार्फत आम दर्शक मार्फत जुन प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण रोधि कार्यक्रमका परिवारलाई। यही नै हो मेरो तर्फबाट। जे होस्, रोधि कार्यक्रमलाई धन्यवाद छ लोकबहादुर सरलाई हामी सधैँ सम्झिरहनेछौँ। उहाँको जुन चाहिँ नि उद्देश्यहरू र चाहिँ लक्ष्यहरूलाई पुरा गर्ने निरन्तर प्रयास गरिराख्नेछौँ। यही नै भन्न चाहन्छु।
हजुर, धन्यवाद। अनि रोशनीजी, अन्तमा केही भन्न चाहनुहुन्छ?
खासै त्यस्तो भन्नै पर्ने कुरा त छैन। अब यहाँहरूले हामी लोकसरसँग कसरी हाम्रो भावना जोडिएछ भन्ने कुरा चाहिँ एउटा राख्ने माध्यम जुराइदिनु भयो। यसको लागि रोधि कार्यक्रमको सबै परिवारप्रति चाहिँ आभार व्यक्त गर्दछु। र यो राम्रो कार्यक्रमको सुरुवात भएको छ। कुनै पनि चिजहरू सुरुवात हुनु ठुलो कुरा होइन, यसले कतिसम्म निरन्तरता दिन्छ र यसको भविष्य कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ एकदम ठुलो हो। त्यसकारण यसको चाहिँ दिगोपनको चाहिँ म कामना गर्दछु। र लोकसरलाई जाँदा जाँदै फेरि एकचोटि सम्झिन चाहन्छु, हामीले लोकसरको चाहिँ अभावमा एकदमै दुःखको बेलामा चाहिँ उहाँको चाहिँ तिर्सना मेटाउन, उहाँप्रतिको मोहलाई चाहिँ अझै के गरेर चाहिँ लोकसरसँग चाहिँ जोडिएका सबै मनहरूलाई हामी एकीकृत गर्न सकिन्छ भन्ने उद्देश्यले प्रतिष्ठान खडा गऱ्यौँ। हरेक वर्ष हामी धेरै नसके पनि वर्षमा एकचोटि उहाँको नाममा हामी भेट हुन्छौँ, धुप बाल्छौँ, उहाँलाई सम्झिन्छौँ। लगायत अरू प्रतिष्ठानले एउटा संस्थाको हिसाबले गर्ने गतिविधि आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा बाहेक पनि हामीले आफ्नो गुरुलाई एउटा पुण्यतिथिमा सबै भेला भएर सम्झिनु एकदमै ठुलो कुरा हो। लोकसर चाहिँ मेरो जिन्दगीमा मेरो आमा बाबा पछिको दोस्रो अभिभावक हो। लोकसरले सायद यो पोखरामा मलाई सङ्घर्ष गर्न नसिकाएको भए आज म कहाँ हुन्थेँ होला, सायद पलायन हुन्थ्यो होला, या नेपालमै हुन्थेन होला, विदेश जान्थ्यो होला होइन, या कतै एउटा गृहिणी जीवन बिताइरहेको हुन्थ्यो होला। तर उहाँको चाहिँ प्रेरणाले गर्दाखेरि सधैँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ उत्प्रेरक चाहिँ व्यक्तित्व हो मेरो लागि, असल अभिभावक हो। त्यसकारण त्यो व्यक्ति चाहिँ मलाई कहिले पनि अघि तपाईँले सुरुमै उहाँको अगाडि स्वर्गीय लेखेको देख्न नपरे हुन्थ्यो भने जस्तै मलाई कसैले लोकसर बित्यो भन्दाखेरि एकदम चित्त दुख्छ के।
एकदम
मलाई लोकसर चाहिँ मसँगै छ, मेरो मनमै छ भन्ने मात्रै लागिरहेको छ होइन।
हजुर,
त्यसरी नै उहाँ चाहिँ सधैँ यो मनमा, मेरो मात्रै होइन, लोकसरको जति पनि चाहिँ माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले त्यसरी नै आफ्नो मन मस्तिष्कमा चाहिँ लोकसरलाई सजाएर चाहिँ हिँड्नुहुनेछ। र म जहिले पनि लोकसरको चाहिँ निधन भएको छैन, उहाँ हामीसँगै हुनुहुन्छ भन्ने प्रेरणाले चाहिँ अघि बढिरहेको छु। र आज यो सबै भावनाहरू राख्ने एउटा ठाउँ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम धेरै धन्यवाद दिन चाहन्छु। र बिस्तारै स्थिति सामान्य बन्दै गएको अवस्था छ। कोभिड छिटै सामान्य होस्, अब कोभिड को समस्यामा हामी फेरि अल्झिन नपरोस्। हामीले रोधि कार्यक्रमलाई बिस्तारै सामाजिक दूरीहरू अपनाएर रोधीलाई निरन्तर दिने प्रयास गर्नेछौँ। तपाईँको गाउँठाउँमा भएको रोधि संस्कृतिलाई उजागर गर्न चाहनुहुन्छ, संरक्षण गर्न चाहनुहुन्छ भने रोधि कार्यक्रममा तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।